सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु सबैजनालाई, हैन। अनि मैले एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुमा। अनि म त्यो भिडियो चाहिँ मेरो टिकटकमा त पुरा आउँदैन होला, नआएपछि म मेरो युट्युब च्यानलमा राखिदिनेछु। अनि युट्युब च्यानलहरू सब्सक्राइब गरी तपाईहरुको साथीहरूलाई पनि सेयर गर्नुहोस्। अनि मेरो फेसबुक पेजमा पनि राखिदिनेछु। यदि तपाई पनि गर्नु चाहनुहुन्छ भने फेसबुकको लिङ्कमा अथवा कमेन्टमा गई कमेन्ट गर्नु सक्नुहुनेछ। अनि तपाई भोलि के गर्ने भनेर चिन्तामा हुनुहुन्छ भने चाहिँ हामीसित जोडिनु सक्नुहुन्छ है त। ल, म भिडियोतर्फ नै जान चाहन्छु। अनि हाम्रो नेपालमा चाहिँ धेरैभन्दा धेरै ग्यास्ट्रिक ग्यास्ट्रिक भन्छ सबै गाउँघरमा, मैले धेरै सुनेको पनि छु। ग्यास्ट्रिक छु, अलिकति चिसो खायो, अलिकति चिसो भयो भने अनि पानी पर्यो भने ग्यास्ट्रिक भयो भन्नेहरू गर्नुहुन्छ। अनि कतिले चाहिँ भन्नुहुन्छ कि त्यो खानाहरू मिलाएर नखाएर हो भनेर भन्छ। अनि तपाईँहरू त्यो साथसाथै तपाईँहरू डक्टरकोमा जानुहुन्छ, डक्टरले दिनुहुन्छ ट्याब्लेट, अनि यो बिहान बेलुका खाली पेटमा खानु भन्नुहुन्छ, अनि खानुहुन्छ। तर तपाईँलाई त्यही औषधि नै भनौँ न, तपाईँलाई दिएको डक्टरले दिएको औषधिले नै तपाईँलाई अर्को रोगलाई पनि बिस्तारै बिस्तारै निम्त्याउने गर्छ। त्यसले गर्दाखेरि हामीसँग ग्यास्ट्रिकको हैन, तपाईँले खानु चाहनुहुन्छ अनि गर्नु चाहनुहुन्छ भने चाहिँ हामीसित डेक्सन कम्पनीबाट उत्पादन भएको जडीबुटी मात्रैबाट रातो च्याउ अनि हरेक जडीबुटीबाट बनेको एउटा ब्ल्याक कफी भन्ने हुन्छ, त्यो तपाईँहरूलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् हैन, यहाँनिर छ होला यतापट्टि, यहाँ हेर्नुहोस्, सेम यही हो कफी अनि यतापट्टि रातो च्याउ हैन। तपाईँहरूको ग्यास्ट्रिकलाई यति ठुलो गर्छ हुनु त तपाईँहरूले यो हेर्दाखेरि देख्दाखेरि यसलाई हावा वाहियात भन्दै हुनुहुन्छ होला अहिले हैन। मैले पनि मेरो पनि थोरै थियो पहिले, मैले पनि धेरै औषधिहरू खाएर हैन, यस्तो मैले औषधि त कति खाएको थिएँ हैन, तर पनि भएन हैन। तर जब मैले डेक्सनको ब्ल्याक कफी युज गर्दै गएँ अनि गरिसके पछाडि मेरो ग्यास्ट्रिकलाई पनि अहिले सही अनि ठिक भएको छ मात्र यो पिएर। अनि कसरी पिउने भनेर तपाईँहरू फेरि आत्तिँदै हुनुहुन्छ, आतुर हुनुहुन्छ भने म भन्ने छु, तपाईँहरू नआत्तिनुहोस् होइन, बिस्तारै तपाईँले तातो पानीमा कफी चिया बनाएर खाए जस्तै पिए पनि भयो होइन। अनि चिसो पानीमा लगाएरै पिउनुहुन्छ भने पनि त्यसमा पनि हुन्छ। तपाईँले जस्तो चिसो पानी तिर्खा लाग्दा खानुहुन्छ नि, झन् त्योभन्दा बेटर त कुनै पनि हुँदैन। तपाईँले चिसो पानी खानुहुन्छ नि, त्यसमा चिसो पानीमा एउटा मिनरल वाटरको बोतल हुन्छ, त्यसमा 1 लिटर 1.5 लिटरमा एक प्याकेट लाए हुन्छ। त्यसले गर्दाखेरि कसरी लाउने कसरी बनाउने भन्ने पनि म तपाईँहरूलाई अहिले सिकाउने छु। अनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै तपाईँहरूको साथीहरूमा पुर्याइदिनुहोस्। हेर्नुहोस्, यो मात्रै यसको डेक्सन कम्पनीको नाम चाहिँ हो ब्ल्याक कफी मात्रै, तर केबाट बनिएको चाहिँ यहीँ हेर्नु, यहाँ सबै यो दाना दाना छ होइन, सब यो जडीबुटी हो सबै। अनि यतापट्टि चाहिँ कपमा कफी छ अनि चिया। यसरी नै बनाएर खान्छु भन्दै हुनुहुन्छ भने पनि यो हेरेरै पनि तपाईँहरू गर्नु सक्नुहुनेछ है त। अनि मैले अघि पनि भने नि, बोतलको चिसो पानीमा लाएर तपाईँले तिर्खा लाग्दा खानुभयो भने त्योभन्दा बेटर कुनै पनि हुँदैन। म चाहिँ त्यसै गरेर पनि पिउँछु। अनि अहिले म तपाईँहरूलाई यहाँनिर मिक्स गरेर पनि देखाउने छु। यो भिडियोको तपाईँले पुरा हेर्नु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि यो वाहियात सम्झिनुहुन्छ भने तपाईँको लागि वाहियात नै हुनेछ। तर मैले हैन साँच्चै तपाईँले विश्वास गरेर पिउनुहुन्छ भने चाहिँ, तर मात्रै पिउँदाखेरि तपाईँ एक महिना मात्रै पिउने होइन, तपाईँले त्यो भन्छ नि जस्तो बिरामीले औषधि नै खाएन भने त्यो डक्टरको काम छैन हैन, तपाईँ नै लागि पर्नु पर्यो त्यसको कारण, यसको कारण चाहिँ है। तपाईँलाई केही स्वस्थ रहन्छु अनि ग्यास्ट्रिक मुक्त हुन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले लगभग 3 महिनादेखि 6 महिना चाहिँ पिउनु नै पर्ने हुनुहुन्छ। त्यस पछाडि सबै कुराहरू बिस्तारै बिस्तारै बढ्दै जाँदाखेरि बुझ्नुहुनेछ। अनि धेरैभन्दा धेरै भोलि गएर के गर्ने चिन्तामा हुनुहुन्छ भने हामीसँग जोडिनुहोस्। तपाईँहरूलाई हामी सही र सदुपयोग, सही बाटो, सही कामहरू सिकाउनेछौँ होइन। अन्त कति कुराहरू मैले मिस्टेक भइरहेको होला, बोलिरहेको होला, त्यो कुराहरूलाई पनि तपाईँहरूप्रति तपाईँहरूले नै बुझेर राम्रोसँगले हेर्नुहुनेछ भन्ने विश्वास त छु। जस्तो म तपाईँहरूलाई अब भिडियोमा कसरी पिउने बनाएर चिसो पानीमा भन्नुहुन्छ भने चाहिँ म देखाउँछु है त। यसलाई खोल्ने, खोलिसकेपछि यहाँ प्याकेट प्याकेट हुन्छ है, यसको भित्र चाहिँ यहाँ हेर्नुहोस् है, प्याकेट प्याकेट हुन्छ। यसमा 20 प्याकेट हुन्छ। मैले खोलिसकेँ, हेर्नुभयो होला होइन, देख्नुभयो होला, प्याकेट प्याकेट जस्तो पनि यस्तो हुन्छ प्याकेट होइन। सेम बाहिर खोलमा जस्तै देखिन्छ। यहाँनिर हेर्नुहुन्छ नि, यतापट्टि खोलपट्टि छ, यस्तो सेम हुन्छ। यो एक प्याकेटमा तपाईँले एक गिलास जस्तोमा पनि बनाएर तातो पानीमा पनि खानु सक्नुहुनेछ। अनि 1 लिटर वा 1.5 लिटरकै पानीमा राखे पनि भयो होइन। त्यो कसरी राख्ने भनेर म तपाईँहरूलाई सिकाउनेछु। चिसो पानीमा मैले अघि नै भनिसकेँ नि त्यो होइन, चिसो पानीमा अति नै बेटर हुन्छ। जस्तो तपाईँलाई तिर्खा लागेको बेला पिउँदाखेरि होइन, यस्तो लिनुहोस् कि पानी यस्तो बोतलमा, यसमा यो पुरै हाले पनि भयो। यो लगभग यो कति 1.5 लिटर, 1.5 लिटरको रहेछ, त्यो 1.5 लिटरकोमा राखे फरक पर्दैन। अनि त्यसमा कसरी राख्ने भन्दाखेरि यहाँनिर हेर्नुहोस् न, म खोलेर तपाईँहरूलाई सब देखाउनेछु। हेर्दै हुनुहुन्छ, यसरी लाउनुहोस्। कस्तो भयो अघि पानी कस्तो थियो र अहिले कस्तो हेर्नुहोस् है। चिया सेम हुन्छ, कफी तपाईँले पिउनु भएको छ नि, कफी सेम नै हो, तर मात्र कफीले भन्छ नि, कफी पिउनु भने नि निन्द्रा लाग्दैन भनेर चिया पिउनुहुन्छ, त्यो सबै रोग हो। त्यसले गर्दाखेरि हाम्रो हेर्नुहोस् कि अब बिर्को लगाइदिनुहोस्, त्यस पछाडि ठक्क हल्लाइदिनुहोस्। यहाँनिर पुरै अघि नै पानी सङ्लो पानी अब यस्तो भइसक्यो होइन, यति गाढा जस्तो त देखिसक्नुभयो। अब 1 लिटरदेखि 1.5 लिटरको पानीमा मजाले एक प्याकेटले फिट्छ है त। यसो गरिदिनुहोस्, हल्लाइदिनुहोस्। अनि यसलाई एक 15-20 सेकेन्ड जस्तो हल्लाइदिनुहोस्। हल्लाइसकेपछि तपाईँको यस्तो आउनेछ। तपाईँको ग्यास्ट्रिक 3 महिनादेखि 6 महिना खानु, डेली खानुभयो भने बिहान बेलुका खाली पेटमा तपाईँले जतिखेर पनि, जस्तो दिउँसो जतिखेर पनि चिज अब जस्तो हुन्छ नि तिर्खा लागेको समयमा चाहिँ खान सक्नुहुन्छ। र बेटर चाहिँ तपाईँले बिहान उठ्नु बित्तिकै खाली पेटमा एकचोटि र बेलुका सुत्ने बेलामा खानु भने अति नै राम्रो हुन्छ। र पनि अब दिउँसो यस्तो बोतलमा बनाएर राख्नुभएको छ भने पानी जस्तो बेला तिर्खा लागेको बेला पनि खानु सक्नु चाहिँ हुन्छ। यसले कुनै इफेक्ट गर्दैन। जस्तो तपाईँको औषधिले चाहिँ जति औषधि खानुहुन्छ त्यति इफेक्ट बनाइराखेको हुन्छ, अर्को रोग पनि बिस्तारै निम्त्याउने गर्दछ। त्यसले गर्दाखेरि हाम्रो डिएक्सनको कफी, ब्ल्याक कफीले चाहिँ तपाईँको ग्यास्ट्रिक 3 महिनादेखि 6 महिनामा जिरो, तपाईँले तेल पनि बार्नु परेन, चिल्लो पदार्थ पनि बार्नु परेन, केही कुरै बार्नु परेन। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् अब कसरी पिउने भनेर यसरी बनाएर राख्नुहोस् तपाईँले। अनि अब यदि बिहानै उठेर उठ्नु बित्तिकै अल्छी लाग्छ भने यसरी बनाइराख्नुहोस् अनि उठेर पिउनुहोस् है त। अनि यो भिडियोहरू चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँको धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस् अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। अनि जुन भिडियो पोस्ट गर्छु त्यो